ल आज हामी बालिदा, इन्डोनेसियाको बालिदा जाँदैछौँ, तर हामी गाडीमा जाँदैछौँ इन्डोनेसियाको बाली। अब बाँकी चाहिँ बाली पुगेपछि मात्र रहस्य उद्घाटन हुनेछ। र आज चाहिँ मेरा प्यासेन्जरहरू यता हुनुहुन्छ, त्यसपछि स्पेसल प्यासेन्जर चाहिँ पछाडि हुनुहुन्छ। ल स्पेसल प्यासेन्जरले के गरेर हो, पैसा खोजे हो क्या?
सामान
मानन लाग्छ है मानन आजको।
अब लगाउनु परेन होला, बेल लगाउनु पर्छ पछाडि।
के छ पछाडि पर्दैन भाउ, पर्दैन पर्दैन, पछाडिकोले पर्दैन।
हो,
के भन बाँची भन्नु आउँछ त खानु।
यो माया गर्ने मान्छे होइन क्या यो। के भन्यो थाहा छ?
के रे के रे के रे के भन्यो बाबुले?
आउँछ त खानु पर्यो नि भन्छ। बुझ्नुभयो नि कुरा, बुझ्नुभयो नि चित्त।
होइन, अंशमै छ चित्त। खै यता हेरौँ न, यता हेरेर भनौँ न, यता हेरेर।
बेल लगाएको हेर्नु न, बेल लगाएर छ।
चार्ज छ ब्याट्री ल्याइदिनु तपाईँको के क्यामेरा।
के को क्यामेरामा छ फुल 100% गरेको छु। र फुटबल पनि हेर्दै अहिले साउथ कोरिया र उसको
औँसो खाने मान्छे,
साउथ अफ्रिकाको, साउथ अफ्रिकाले चाहिँ एक गोल हानिसकेका छन् र अलमोस्ट गेम सकिनै लागिसक्यो।
औँसो खाने मान्छे।
हामी यहाँबाट फेरि अब लेफ्ट साइड लाग्छौँ। आज सबभन्दा वेदर चाहिँ असाध्यै राम्रो भएको हुनाले बालिदाको यात्रा चाहिँ निकै रमाइलो होला जस्तो छ। फेरि भोलि चाहिँ एकदमै गर्मी छ, बादल छैन र आज चाहिँ एकदमै बेस्ट छ आजको वेदर।
Yeah.
हामी चाहिँ अलमोस्ट आधा बाटो जति आइपुग्यो। यहाँ चाहिँ अलिकति ट्राफिक जाम पनि रहेछ।
Albert, come here.
हामी यता यो इन्चन जाने बाटोतिर लाग्यौँ। अब यो केही अगाडि पुगेपछि फेरि हामी बाटो चेन्ज गर्नुपर्ने हुन्छ।
Albert. Where about your dad?
Daebudo.
Daebudo island जाँदैछौँ। त्यसपछि चाहिँ
त्यसपछि
बालिदा, इन्डोनेसियाको बालिदा। आज हाम्रो खोइ त प्यासेन्जर, मेजर प्यासेन्जर खोइ हाम्रो
यता हुनुहुन्छ, के भन्नुहोस् त हाम्रो बच्चा कहाँ जाँदैछौँ रे हामी?
हजुर, हामी
इन्डोनेसिया बालिदा।
बालिदा।
अनि अरू भन न, अघि के के भयो, कति बजी उठ्यौ आज?
हजुर,
अनि
9:30।
9:30सम्म।
ल घाम पो लाग्नु थाल्यो।
तर बादलै छ।
फेरि घाम लाग्न थाल्यो है। घाम लागेकै हो बाबु?
खै हेर्नुहोस् त, मेरो साइडतिर त घाम लागिरहेको छ।
हल्का
बालिडा भन्ने क्याफे हो बाबु।
हल्का घाम।
के अरे इन्डोनेसियाको पो हो कि थाइल्यान्डको?
इन्डोनेसिया,
ए थाइल्यान्ड जस्तो।
इन्डोनेसियाको बाली। अब त्यो पारीको आइल्यान्डलाई चाहिँ यो पुलले जोड्छ।
अँ त है।
निश्चल बाहिर हेरिरहेको छौँ हामी।
हजुर।
बाबु राइट साइडमा हेर त ऊ क्रुजहरू।
अर्को आइल्यान्ड, सानो आइल्यान्ड जाँदैछौँ कि यो बिचको पुल, बुझ्यो?
हजुर। भनेपछि हामी इन्चोन एयरपोर्ट नि पुगेको।
त्यता जाँदैनौँ हामी, अर्को लेफ्ट, यता लेफ्ट साइडमा, उता नपुग्दै।
यो त अहिले बन्द हुने रहेछ क्या आएको हेर्नु त यो है।
कति धेरै गाडी।
अँ गाडीहरू छ त पुरै पारी वारिपारी गर्दो रहेछ क्या के। अहिले पानी बढेर अनि बाटो बन्द भयो जस्तो छ।
तर हामी उता आन्सन हुँदै आएको भए टाइम धेरै लाग्ने रहेछ नि। हामी अस्ति नै आन्सनबाट आउँदा धेरै टाइम लाग्यो नि। सिधै योबाट आउँदाखेरि अहिले हामी एक घन्टामै आइपुग्यो नि।
हजुर।
कोरियामा टापुको टापु, टापुको टापु कति हो कति छ हेर त अब, सानो सानो।
हामी आन्सनतिर गएर।
त्यहाँ आन्सन नै काटिसक्यो हामी।
तिमीले नि हेर्ने म्याप हेर्ने।
हजुर।
यो त देबुडो भन्ने हो है बाबु?
हजुर।
देबुडो
देबुदो आइल्यान्ड।
जेबुडो नि गएको हामी लास्ट इयर, म तिमी हामी। यो चाहिँ देबुडो होइन आएको, जेबुडो होइन हामी गएको पहिला।
यो चाहिँ देबुदो।
कति लामो ब्रिज हो।
कति लामो छ यो।
हामी कति गइरहेछ?
यस्तो खतरा पुल बनाएको छ।
91, 93।
यो पारीको सानो आइल्यान्डलाई कनेक्ट गर्नलाई यति लामो पुल बनाएको छ।
हजुर। 91।
बालिदा भनेको त्यो रेस्टुरेन्टको नाम हो कि।
यहाँ 100भन्दा बढी चाहिँ जानु मिल्दैन।
के अरे बाबु?
100भन्दा बढी जानु मिल्दैन।
स्पिड
हजुर।
दिन्छ, तर ठाउँ ठाउँमा त्यो कन्ट्रोलर राखेको छ नि, त्यो ट्याङ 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 आवाज दिन्छ नि, त्यो स्पिड कन्ट्रोलर हो कि।
हो।
60, 50, अनि त्यहाँ ठ्याक्कै त्यो पोइन्टमा पुग्दाखेरि घटाउनुपर्छ।
हो।
अब हामी
बल्ल सिद्धियो पुल,
पुल सिद्धिँदैछ। हजुर
अझै बाँकी रहेछ। कति लामो हो भने।
मम्मी,
धेरै लामो रहेछ।
हजुर हजुर।
यो निलो हामी हो। अझै टिप्नु बाँकी छ।
ए बल्ल सिद्धियो।
यो माथिको रेजोर्ट।
फर्किन होला तिमी अगाडि।
अनि पर हामी मेनल्यान्डबाट यता टापुमा जोडेछ यत्रो लामो पुल।
हेर त टर्बाइन।
के?
त्यो हावाबाट बिजुली बनाउँछ, त्यो घुमाउँछ फ्यान।
ए, के रे यसको नाम?
Wind
windmill.
Wind turbine.
मैले त उमा देखेको थिएँ क्या जेजुमा है, है आगो यहाँ त यहाँ पनि रहेछ।
जेजुमा।
जेजुमा पनि छ यस्तो। यो जङ्गल।
लगभग बालीदा आइपुग्न लागिसक्यो हामी।
सिँगाको डाँडा, डाँडाखेत होइन,
नेपालको भनेको सानो छ।
हाम्रो थाम डाँडा होइन, आगो के के डाँडा रे म्याग्दीको थाम डाँडा, डाँडाखेत, अनि भिरमुनि पुरै डाँडा डाँडा भयो।
त्यो ठ्याक्कै ऊ अनुसार राखे जस्तो।
के लामेला।
भिरको मुनि भएर, भिरमुनि।
भिरमुनि।
डाँडामा खेत भएर।
डाँडा खेत। अनि उका सिँगा स्कुलको माथि के अरे थाम डाँडा, थाम डाँडा होइन, त्यो फेरि किन थाम डाँडा राखेको अरे? लामा खेत।
लामाखेत भन्ने ठाउँ छ।
ठाउँ छ नि बाबु। रनबाङ, दरबाङ, बाबियाचौर, तातोपानी, सिमलचौर।
अब दरबाङ। यही हो म।
आउन लाग्यो होला बाबु।
अँ, आज अलिक धमिलो रहेछ। ल।
धमिलो भएछ हो।
होइन, यो साइड भनेको यस्तै हो।
होइन, आज अस्ति हामी आउने बेला कति
सफा थियो।
एकदमै निलो।
के अरे बाबु? ए, त्यसलाई जुम गरेर खिच त ल। ल, यो हाम्रो जेबु the बाली टोली। अब बालिदा हामी जाँदैछौँ, बालिदा रेस्टुरेन्ट। आज चाहिँ अलि पानी चाहिँ धमिलो रहेछ।
गाई चराउनु तपाईँहरू तर्सिनु भएको गाई चराउनु।
ए, तार्थ्यो नि खोलामा, खोला त वारीबाट पारीसम्म मजाले। बाबुले पहिलो छोछै छैन पानी समुद्रको छ।
खाना पानी ताकेर
अनि यो यही लेउ त होला बनाएर त्यो कोरियनहरूले उ गर्छ नि, यस्तै यस्तै सुकाएर त होला नि।
यो त यो होइन होला दाइ, तर यस्तो।
यस्तै यस्तै हरियो लेउको त बनाउँछ त है।
अनि चिसो छ विशाल, त्यति चिसो छ होइन? समर लागिसकेको जस्तो छ है।
त्यो पुरै रेस्टुरेन्टहरू।
योपालि मड फेस्टिभल लाग्यो होला नि त नेपालमा।
ए, मड फेस्टिभल गएको छैन है बाबु?
चराहरू चाहिँ यसरी डुबुल्की मारिरहेछ, स्विमिङ गरिरहेछ। र यता बाहिर बिचमा यसरी घाम पनि तापिरहेछ। यहाँ टन्नै देखिएको छ ठ्याक्क बालिदा रेस्टुरेन्टको अगाडि चराहरू पुरै घाममा आइरहेको छ अहिले। स्विमिङ गरेर थाकेर होला सायद। कति धेरै छ। र यो नै हो बालिदा चाहिँ रेस्टुरेन्ट, बालिदा रेस्टुरेन्ट निकै चर्चित रेस्टुरेन्ट हो यो कोरियामा। मान्छेहरू टन्न आउनु भएको छ। आज विक डे भए पनि मान्छे चाहिँ टन्नै देखिएको छ। अनि यो बालिदा। ल यस्तो यो समुद्रमा चाहिँ यस्तो सानो खालको शङ्खे किराको पुरै कभर चाहिँ फेला पऱ्यो। तिमीले कति जम्मा गर्यौ?
अलिअलि माटो पनि होला हौ।
ओहो ठुलो ठुलो छ त
ढुङ्गै होला जस्तो लाग्छ मलाई।
है। होइन यो त शङ्खे किरै हो, शङ्खे किराको।
हेर न मिठो हुन्छ दिदी यो भेजको है।
अँ
सी फुड गर्ने ठाउँमा।
ओहो निश्चलले त के हो ठुलै बनायो त। अब सानो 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 ब्यालेन्स मिलाउँदै जाऊ। अँ
त्यहाँ त्यो सानो सानो राख्नु।
अँ सानो सानो, अझ सानो सानो माथि हेर त
उता कुनामा छ है बाबु। खै ठाउँ जाने कि बालिदा?
अझ। ल खानेकुरा देखेर पुरै फलो गरिरहेको छ हेर त चराले। तिमीसँग त्यो खानेकुरा देखि थाहा पाइसक्यो यिनीहरूले। मिल्छ उ त्यो अलि उता, उ त्यो माथि तिमी त्यहाँ चढ, त्यहाँ चढ अनि त्यसपछि एउटा यसरी फालिदेऊ। ल हेर त सब तिमीलाई फलो गरिरहेछ। बाबु अँ उरो फालिदियो फालिदियो। अँ ओ अँ ओहो ओहो ठिक ठिकै फाल है, तिम्रो हातमा ठुङ्न आउला फेरि। अँ ओ my God. अँ ल हेर त पुरै हावामै टिपिदिन्छ हेर त। ओ ओ ओ ओ टाढा फाल, टाढा, नजिक नफाल्दै। त्यहीको लागि फालिदियो, त्यहाँको लागि नि, यहाँको लागि खान पाएन। निचे यताको लागि फालिदियो, खान पाएन कि यिनीहरूले। फिनिस, ल फिनिस, थाहा पाइसक्यो। ल फाइनली हामी बालिदा क्याफेमा चाहिँ आइपुग्यौँ र एकदमै बालिदा स्टाइलले नै एकदम ट्रेडिसनल हिसाबले त्यहाँनिर चाहिँ बनाइएको छ। यो चाहिँ पहिला थिएन म आउँदाखेरि, यो चाहिँ अहिले नयाँ डिजाइन चाहिँ गरेर रहेछ। ल चाहिँ टन्नै छ यहाँ कफी सप, बेकरी आइटम्सहरू पनि टन्नै राखिरहेको छ। पुरै बालिडा स्टाइलले नै छ। ल यहाँ ठ्याक्कै बालीकै चाहिँ फिलिङ दिने, भाइब्स दिने यहाँनिर सेटअप गरिएको छ।
उता यहाँ छिटो भयो।
हुन्छ, उतै माथि जाउँ न, माथि एक तल माथि, तलबाट झन् राम्रो देखिन्छ।
तल भनेको माथि तलबाट
ल हामी चाहिँ यो बालिदाको माथि टप फ्लोरमा
तर ड्याडीको पो इमेल
हुन्छ, एकदमै राम्रो भ्यू चाहिँ देखिन्छ यहाँबाट। अब यहाँ के खाने भनेर यहाँ छलफल हुँदैछ। यहाँ आमा छोराको, शान्ति राजाको मेनु सेलेक्सन चाहिँ चलिरहेछ। बालिदा
그랬어. 그래갖고 그때, 근데 그때는 학교를 계속 못 간 거야. 2학년 때도 수시로 빠져 아파서 3학년까지는 학교를 거의 못 갔어. 아파서. 그리고 4학년 때부터는 한 번도 결석을 안 한 거야. 근데 중학교 되면 그래서 몸이 약하니까 토요일 날 학교 갔다 오면서부터 몸살 나기 시작한 거야. 토요일 날 옛날에 토요일 학교 갔잖아. 걸어갔다 걸어와서 친구랑 둘이 친구랑 둘이 걸어와.
तपाईँको डेटा कपी नगरेर
꽤 멀었지. 걸어다니려면 아침엔 버스 타고 가고 토요일 날 집에 올 때는 걸어와.
मेरोमा मेसेन्जरमा गर्नुभएको छ।
저녁 때부터 몸살 나는 거야.
के चाहिन्छ?
दिदी तपाईँले चाहिँ नि के अरे फोन पनि गर्ने गर्नु है, तपाईँको
तपाईँको डेटा
몸살이 약하잖아.
त्यो उबाट सिमबाट के कल पनि गर्ने गर्नु है, डाइरेक्ट कल।
ए हो? 막 토요일에
कहिले गर्दैन क्या म त।
डाइरेक्ट कल पनि गर्ने गर्नु।
7, 8년씩 아픈 거야.
त्यही भएर
म वाइफाई
그래서 이제 어느 날 결혼한다고 시골에다가 청첩장을 갖다 주셨겠지, 우리 할아버지
छ होला त।
त्यो पनि युज गर्नुपर्छ अरे क्या,
할머니.
के
त्यही हो क्या तालु
50원
होइन।
त्यो पेपर राखेर गर्नु।
가마니는 짠 문이야.
맞아.
근데 화장실 엄청 커.
화장실에
쟁기 같은 거 뭐
다 있잖아.
이만큼 싸놔.
पर्दैन।
쫙 걸어놓고 가마니에다가
맞아, 가만히 하고.
안 왔니? 아니 안 왔어. 들어가고 옷 입혀갖고 데리고 들어가는 거야. 거기다 다 밭에다가 혼자 앉아서 마당에 앉아있는 거야.
बुकिङ भएन
저쪽에서 막 짐승으로 자기가 막
त्यो
심심하니까 백구랑 놀다가 어느 날 백구가 신발장 열었다가 장도
옛날에 우리가 안 들어왔잖아.
यसरी दिनु
안 좋아.
4개씩 했잖아. 그랬는데
ल पिक्चर टाइम
트랙터로 이제 집까지 기름장 했잖아.
1 2 3
그다음에 전봇대 들어온
दाइ देखेन क्या हो,
अलि
거야.
दाइ अलि देखेन।
भाउजू अलिक पछाडि गर्नु त, थोरै पछाडि। ल ल भयो। दाइ त त्यतिकै बस्नु, भाउजू अझै पछाडि।
अझै
1 2 3, 1 2 3।
मेरोमा त त्यही त तिमी नभए त्यही
पठाइदिनु भयो।
दिनुहोस् तपाईँको
अब उसले पठाउने कहिले कहिले हो?
बस्नु न।
세 개 마을.
क्यामोमाइल नरहेछ,
टु मच हुन्छ यसमा त, धेरै नै हुन्छ क्या।
के हुन्छ अरे?
저 아래 마을은
कसरी
एउटा क्यामोमाइल टी भन्न खोजेर मैले त्यही
गर
식당 차리고 카페 차리고. 여기는 꽃짝이니까
कस्तो वाउ नहुने रहेछ।
है, भाइरल भएर के
완전 골짜기야. 그리고
त्यो फेरि भिडभाड भयो भने रमाइलो हुने रहेछ, भिडभाड छैन
한동안 멀어갖고 연락은 됐었는데
शनिबार आइतबार
फेरि त्यहाँ एकदमै राम्रो ल्याउँछन् फेरि।
बाबा यहाँ
त्यही त है।
अनि कति
ठुलो
तर सनसेटमा चाहिँ राम्रो हुन्छ है सायद।
새마을 운동 해가지고 이제 길을 닦는 거야.
राम्रो थियो क्या हाम्रो उमा त, हामी आउँदा सनसेट भएर
신장 넓게 닦는 거야. 닦으면서 점점 나가면서 그 3분리 길을 이제 닦고 그다음에 이제 큰 차가 좀 닦는 거야.
सिग्नल पर्छ त्यहाँदेखि कसरी काट्नु?
그래가지고 비포장으로 이제 버스가 다녔는 거야. 하루에 갈 때 아침 저녁 다녔어. 이걸 학교 나가야 되니까 중학교 고등학교 나가야 되니까 다녔어.
काट्नु नमिलेर हो, कपीले काट्ने हो त।
이제
यहाँ छ यी।
यो देबुदो आइल्यान्डको यो होइगेसा रहेछ। यो माथि मजाले चाहिँ पार्किङ पनि भएको, खाने अनि त्यसपछि आएर बाथरुमहरूको पनि व्यवस्था, कफी सपहरू पनि। र हाम्रो टोलीहरू चाहिँ त्यहाँ हिँडिरहेछन्। गजबको ठाउँ रहेछ यो। त्यो पर चाहिँ कफी सपहरू छ। यो वेगासाको चाहिँ पछाडिपट्टि यो सानो यस्तो पार्कहरू पनि रहेछ, यसो प्रोग्राम गर्ने ठाउँहरू पनि रहेछ यहाँनिर। र यहाँ पारिपट्टि सानो आइल्यान्ड यहाँनिर देख्न सक्छौँ हामी। अलिकति जुम गरौँ है त। यस्तो खालको चाहिँ बच्चाहरूको पार्क अनि यो चाहिँ आइल्यान्ड। यो चाहिँ पुरै समुद्र वारीदेखि परसम्म धेरै वाइड रहेछ यो चाहिँ। हेरेर माथि यहाँ प्लेन पनि उडिरहेछ। इन्चन एयरपोर्ट ल्यान्ड हुँदैछ यो केही समयपछि।